खगेन्द्र सुनारजी, तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ चाहिँ बाँकेको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ। तपाईँलाई हामीले चिनेको चाहिँ खासमा सोती सङ्घर्षबाट थाहा पाएको, जाजरकोटमा त्यहाँ चाहिँ नवराज विक लगायतका युवाहरूले चाहिँ जात व्यवस्थाको कारणले चाहिँ उहाँहरूले जुन ज्यान गुमाउने अवस्था बन्यो, त्यस पछाडि त्यसको विरुद्धमा एउटा प्रतिरोध गर्ने क्रममा तपाईँको नाम हामीले धेरै सुनेको, तपाईँ चर्चामा आइराख्नु, तपाईँ त एकचोटि साङ्लाहरू लगाएर हिँड्नु भएको थियो क्या, न्याय खै दलितलाई खै भन्दा होइन, 2-3 किलोको फलामको साङ्ला लगाएर हिँडेपछि ल खगेन्द्र सुनार को रहेछन् त भनेर अलिकति पब्लिकमा धेरै। तपाईँ त खासमा मिडियाकै मान्छे हो, मिडिया फ्र्याटर्निटीमा चाहिँ तपाईँले चिनिराखेको, तर तपाईँलाई चाहिँ अलिकति सामाजिक न्यायको सङ्घर्षको क्रममा चाहिँ मान्छेले नोटिस गर्न थाले। त्यसपछि तपाईँ प्रशस्त चर्चामा पनि आउनुभयो, अलिअलि विवादमा पनि आउनुभयो होइन। अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ, कस्तो लागिरहेछ त?
तपाईँले पृष्ठभूमिमा बताएको जस्तो एउटा घटनाबाट हामी उठ्यौँ, एउटा त्यो सामाजिक एउटा न्यायको सन्दर्भमा हामी लामो समयदेखि काम पनि गऱ्यौँ, एउटा केही अभियान पनि थाल्यौँ। दौडिँदै दौडिँदै अहिले हामी यो बेलामा चाहिँ एउटा पार्टीको एउटा उम्मेदवारको रूपमा अहिले चुनावी मैदानमा सङ्घर्ष गरिरहेको छौँ। यसैले अब यो दुई चारवटा कुरा एकैमुष्ट मिसिँदै गर्दाखेरि समाजमा भएका विविधतालाई बोकेर त्यो हिजोको एउटा सहायक मुद्दालाई अब राष्ट्रिय राजमार्गमा एउटा छलफलको विषय चाहिँ बनाउनुपर्छ। समाजमा विभिन्न खालका विविधता बोकेको समाज छ यो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गान जस्तै सबै खालका विविधता बोकेको छ। त्यो मध्येको एउटा पछाडि परेको एउटा समुदायको मुद्दालाई पनि लिनुपर्ने छ। तर ठ्याक्कै अहिले परिस्थिति चाहिँ कस्तो बन्यो भने देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्नुपर्ने अवस्था बन्यो। अहिले पछिल्लो समय जे बनेको थियो, हामी एउटा लयबाट एउटा आन्दोलन गरिरहेका थियौँ। त्यो आन्दोलनमा आउनु पूर्व तपाईँहरू हाम्रो दाइ टोली हुनुहुन्छ, हामी तपाईँ पछाडिको रेडियो टेलिभिजनका भाइ टोलीहरू थियौँ। हामी भनेको हामी रेडियो टेलिभिजनबाटै एउटा उसमा थियौँ, एउटा लयमा रेडियो टेलिभिजनमा बगिरहेको थियो। त्यो रिपोर्टिङको क्रममै एउटा घटना घट्यो, त्यसपछि फेरि क्यामेरा त्यहीँ छोडेर एउटा आन्दोलनमा लाग्यो। फेरि यो आन्दोलनलाई निरन्तर हामी तानिरहेका थियौँ, तर अकस्मात फेरि देशले जे एउटा परिवर्तन खोज्यो र जे खालको घटना घट्यो तत्पश्चात चाहिँ अहिले यो परिस्थिति बन्यो र अहिले हामी एउटा उम्मेदवारको रूपमा चाहिँ यहाँ आएका छौँ।
यो बिचमा चाहिँ तपाईँले एउटा पार्टी पनि दर्ता गर्नुभएको थियो होइन?
हो, हामीले एउटा
त्यो यात्रा चाहिँ किन बिचैमा बिसाएर तपाईँ यता लाग्नुभयो?
होइन बिचमा बिसाउने भन्दा पनि एउटा मूल फुट्यो, माथिबाट एउटा मूल फुट्यो, रसायो, परिस्थिति बन्यो, एउटा मूल फुट्यो, बग्दै जाँदाखेरि तल आउँदाखेरि मिसियो। यसमा चाहिँ त्यो परिस्थिति बन्दै जाँदा बग्दै जाँदा दोभानमा भेट भयो र बग्यो, भेरी भेरीबाट बग्यो, कर्णाली कर्णालीबाट बग्यो, जामुकोइनीमा जाँदा भेट भएर दुईवटा सँगसँगै जानु पर्यो। त्यसको पछाडि दुई तिनवटा कारणहरू छ। हामीले पार्टी किन खोल्यौँ? आफ्नो एउटा मुद्दालाई छलफल गर्नुपर्छ भनेको परम्परागत पार्टीभित्र पछाडि परेको समुदायको मुद्दा कुनै दिन प्राथमिकताको विषय बनेन भन्ने लागेर हामीले पार्टी दर्ता गऱ्यौँ। पछि कस्तो खालको आवाज उठ्यो भने नयाँ जति एक हुनुपर्छ, परिवर्तन चाहने जति एक हुनुपर्छ, वा अहिलेको जेनजी आन्दोलनले उठाएको त्यो भावलाई समेट्न चाहने मान्छे वा सम्बोधन हुनुपर्छ भन्ने जति एक हुनुपर्छ भन्दै गर्दा एक हुनुपर्छ भन्ने भयो। एउटा बग्दै जाँदा भेट पनि भयो। दोस्रो, यतातिर थोरै थारूले भोट काटिदिने, थोरै मधेसीले भोट काटिदिने, थोरै दलितले भोट काटिदिने, सबैले आफ्ना आफ्ना डम्फु बजाउँदै गर्दा भोट काटिँदै गयो भने फेरि जसलाई हिजो जनताले अस्वीकृत गरेका छन् फेरि तिनै फर्केर आउने अवस्था बन्छ भने त्यो बेला चाहिँ हामी माथि उठ्नुपर्छ।
अघि तपाईँले भन्नुभयो नि, तपाईँ भेरीबाट आउनुभयो कि कर्णालीबाट आउनुभयो कि राप्ती कुन कुनबाट आउनुभयो त? मैले किन सोधेको भने बिचमा त्यहाँ बालेनको समूह आयो, रविको समूह सधैँ थियो, कुलमानको समूह पनि बिचमा त्यो बङ्गालमा मिसियो होइन, फेरि उहाँ अर्को बाटो लाग्नुभयो। तपाईँको धारा चाहिँ कुन थियो?
होइन, यसलाई यसरी बुझ्नुपर्छ है। अब यसलाई स्पष्ट बुझ्नुपर्ने विषय चाहिँ के हो भने यो एउटा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सागरको पनि सागर महासागर बनेको छ होइन। अब त्यो बेलामा जस्तो बालेनजी हामीहरू एउटा अभियानकै क्रममा जोडिएका भेटिएका साथीभाइहरू पनि हौँ हामी होइन, दौडे उसमा जाने क्रममा यो बिचमा चाहिँ बालेनजीले हामी बग्दै आउँदाखेरि बालेनजीले चाहिँ कुलो मिलाइदिनु भयो भनेको त्यो चाहिँ सबैलाई एक ठाउँमा आउने गरी त्यसलाई सबैलाई चाहिँ एउटा महासागरभित्र आउने गरी उतापट्टि भएको साथीलाई पनि त यता आइज, अर्को साथीलाई पनि यता आइज, उहाँले त्यहाँ बसेर यो कुलो मिलाइदिने काम गर्दै गर्दा साना साना खोलाहरू भड्किन पाएन, आफ्नो आफ्नो ढङ्गले बग्न पाएन। उहाँले चाहिँ मजबुत कर्म चाहिँ बिचमा उहाँले गरेको काम चाहिँ चारतिर सम्भावना बोकेर बसेका मान्छेलाई कसैले राम्रो तरिकाले सडक सफाइ गरिरहेको थियो, कसैले राम्रो गीत गाइरहेको थियो, कसैले राम्रो पत्रकारिता गरिरहेको थियो, कसैले राम्रो कलाकारिता गरिरहेको थियो, उतापट्टि राम्रो गरेका मान्छेलाई यतापट्टि राम्रो गराउने ठाउँमा ल्याउने सन्दर्भमा चाहिँ उहाँले त्यो लाइन मिलाउनु भयो।
होइन। उहाँ चाहिँ राम्रो एरेन्जरको काम चाहिँ गर्नुभयो।
अहिले तपाईँहरूको त्यो तालमेल मिलेको छ, त्यो जुन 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 समूहबाट जसरी आए पनि एउटा गतिमा तपाईँहरू चाहिँ बालेनको नेतृत्वमा सरकार बन्छ भनेर त्यसअनुसार चुनावमा होमिनु भएको छ होइन?
उतापट्टि बगेको पानी र यतापट्टि बगेको पानी त स्वभावले गुणले सबै हिसाबले पानी त पानी नै हो। त्यो मिसिसकेपछि त त्यसमा के कुरा भएर त्यो त उनीहरू।
तपाईँ जहाँबाट चुनाव लड्नु भएको छ नि बाँकेको क्षेत्र नम्बर 3, त्यसको त्यो आज जहाँ पर्छ त्यसको एउटा रमाइलो इतिहास रहेछ। 48 सालदेखि नै त्यसले चाहिँ दलितलाई उम्मेदवार बनाउने प्रत्यक्षतर्फ र त्यहाँका मतदाताले दलितलाई निर्वाचित गर्दै गरेको विगत पनि रहेछ। हेर्दाखेरि कहिले त्यो मान्छे एमालेबाट उठ्छ, कहिले अर्को पार्टीबाट उठ्छ होइन। अनि अहिले चाहिँ त्यहाँ तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नुभयो होइन। र त समुदायगत प्रतिनिधित्वमा तपाईँ दलित वर्गमा पर्नुभयो। अब तपाईँले अघि भनिसक्नुभयो कि हामी एउटा राष्ट्रिय मुद्दामा जोडिसकेपछि अब त्यो पनि विषय सेकेन्डरी जस्तो सहायक जस्तो बन्न पुग्यो होइन। यो चिजलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? हामी आज पनि नेपालमा जात व्यवस्था छँदैछ, मान्छेहरूको अनेक खालका कतिपय हाम्रा सोचहरू नै जातबाट निहित भइदिन्छन्, नगर्दा नगर्दा पनि भइदिन्छन् र त्यो जुनसुकै समुदायबाट आए पनि त्यो मुद्दालाई समग्र रूपमा सम्बोधन गर्नै पर्छ होइन। यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँले?
तपाईँले भनेको जस्तो पर्सनली मैले भन्नुहुन्छ भने म जसको माला लगाएर हिँडेको छु, म जो गुरुको माला लगाउँछु, मेरो छुट्टै धर्म, छुट्टै जात, छुट्टै मेरो केही पनि छैन।
ओशोको माला लगाउनु भएको छ नि त्यसले।
म जसलाई माला भिरेर हिँडेको छु, तर मैले छैन भन्दै गर्दा पनि समाजमा त छ फेरि, होइन। जातको आधारमा कोटा बनाइएको छ, सांसददेखि सामान्य प्रहरी प्रशासनमा जानेदेखि सबै खालका संरचनामा जाने एउटा कोटा सिस्टम त राज्यले त फेरि बनाएको छ। त्यसलाई त दलित आयोग बनाएको छ, मुस्लिम आयोग बनाएको छ, थारू आयोग बनाएको छ, अर्को बनाएको छ, विभिन्न खालको समाजले विविधता बोकेको छ। हामीले माने पनि नमाने पनि कि पोलिटिक्समा आउनु भएन, आइसकेपछि त्यही बनाएको संरचनाभित्र उभिँदै गर्दाखेरि तपाईँलाई अघि भनेको जस्तो म यो कम्युनिटीबाट बिलोङ गर्छु। आजको समयमा म यहाँ दलित भएर चुनाव लड्न आएको होइन। म हिजो पनि मैले उठाएको मुद्दा पनि एउटा समुदायलाई अन्याय परेको थियो, संयोगले म त्यो कम्युनिटीको प्रतिनिधित्व, म त्यो कम्युनिटीभित्र पर्थेँ। एउटा समुदायलाई अन्याय पर्यो र यसको लागि न्यायको लागि बोलाउँ भन्ने ढङ्गबाट आइयो। त्यसैले आज म बाँके 3 नम्बर क्षेत्रमा हो। अघि तपाईँले भनेको जस्तो संयोगको हिसाबले कुनै यस्ता भूगोलहरू छ कि जहाँ चाहिँ थारूले मात्रै चुनाव जित्न सक्ने, जस्तो अलि माथितिर तपाईँ अब मनाङ मस्तानतिर जानुभयो भने एउटा जनजाति एउटा समुदायले मात्रै पनि चुनाव जित्न सक्ने ठाउँहरू, त्यो भूगोलको भित्र जनघनत्वको प्रभाव भएको ठाउँमा चाहिँ एउटा ढङ्गले आउने कुरा त भयो। र यहाँ पनि अहिले तपाईँले भनेको जस्तो एउटा खालको छ, तर त्यहाँभित्र यो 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 3वटा पालिकाभित्र अलि माथि बैजनाथ भन्ने ठाउँतिर गयो भने त्यो माथि मुगुबाट आएका मान्छे, हुम्लाबाट आएका हिमाली मान्छेहरू बस्छन्। थोरै तलतिर आयो भने हामी दैलेखतिरबाट आएका मान्छे, पहाडी मान्छेहरू बस्छन्। अलि तलतिर आयो भने फेरि मधेसका मान्छे, अलि यतातिर गयो भने थारू, यतातिर आउँदा मधेसी मुस्लिमहरूको यो खालको विविधता बोकेको एउटा समाज चाहिँ छ। त्यसैले गर्दाखेरि होला म प्रतिनिधित्व हिसाबले एउटा कम्युनिटीबाट आउँला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवारको हिसाबले आउँदै गर्दाखेरि यतापट्टि 1 नम्बरमा थारू लडिरहनु भएको छ, यहाँ 2 नम्बरमा आउँदै गर्दा कुनै एउटा जनजाति लडिरहनु भएको छ, उता बर्दियामा जाँदा एउटा अर्को खसारे एउटा समुदायबाट लडिरहनु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय मजबुत एक्सर्साइज गरेको विषय चाहिँ के हो भने सबैको प्रतिनिधित्व हुन सक्ने गरी, अब हाम्रो समानुपातिकमा यसो हेऱ्यो भने तेस्रो लिङ्गी जो हुनुहुन्छ उहाँहरू पनि उसमा हुनुहुन्छ। त्यसैले रासोपाले गरेको समाजको विविधतालाई टप टप टिपेर राख्ने सन्दर्भमा गरेको एउटा उत्कृष्ट कर्म नै भनौँ।
तपाईँले चाहिँ मिठो तरिकाले भन्नुभयो समाजको विविधता चाहिँ यो पार्टीभित्र प्रतिबिम्बित छ भनेर। समय कस्तो परेछ भने तपाईँ जुन समयमा रासोपामा प्रवेश गर्नुभयो त्यही समयको छेकमा चाहिँ सन्तोष परियारले पार्टीबाट बिदा लिनुभयो र उहाँले चाहिँ त्यही मैले प्रतिबिम्ब चाहिँ भेटाउन सकिनँ र समानताको आभास र न्याय र सम्मानको भावना चाहिँ पार्टीभित्र फेला पार्न सकिनँ भनेर उहाँले बडा दुःख मनाउ गर्दै पार्टी छाड्नुभयो नि त। यसलाई हामी कसरी बुझौँ बाहिरबाट?
होइन दाइ, हिमाल चढेको मान्छेलाई, चढिसकेको मान्छेलाई के अनुभव हुन्छ नि, के अरे छ र त्यहाँ जाने हो, डाँडामा हात लगाएर फर्किने भन्ने हुन्छ। बिहे गरिसकेका मान्छेलाई बिहे नगर भाइ हो भनेर मान्छे त्यो ढङ्गले बुझाइ हुन्छ। गरिसकेका मान्छेको बुझाइ एउटा र भोको मान्छेको बुझाइ र खाएको मान्छेको बुझाइ आफ्नो तरिकाको हुन्छ। त्यसैले गर्दा उहाँले कुन पर्सपेक्टिभबाट कस्तो बुझाइबाट एउटा उसमा राख्नुभयो एउटा कुरा हो, होइन। तर अब ठ्याक्कै व्यक्तिगतमा नजाउँ, उहाँ एउटा हाम्रो दाइ टोली नै हुनुहुन्छ, राम्रो एउटा वक्ता हुनुहुन्छ दाइ, राम्रो एउटा पढ लेखेको मान्छे। उहाँले कतिपय अवस्थामा के हुन्छ भने डाक्टरले चिन्ने रोग बिरामीले नचिन्न पनि सक्छ नि। हात चिलाइरहेको हुन्छ, आफ्नो हात चिलाइरहेको हुन्छ, तर डाक्टरलाई सोध्नुपर्छ कि यो मलाई के भइरहेको छ यहाँ भनेर, होइन। त्यसैले गर्दाखेरि कसले चिन्छ कसले देख्छ भन्दा जसले चिन्छ त्यसले देख्ने हो। यार्सा गुम्बा चिन्ने मान्छेलाई लग्यो भने टिप्छन्, नचिन्ने मान्छेलाई लग्यो भने भाँचिदिन्छ। त्यसैले गर्दा त्यो चिन्नु पनि पर्छ फेरि कहिलेकाहीँ यो बेलामा चाहिँ। त्यसैले यो बेलामा चाहिँ रवि लामिछाने वा बालेन शाहहरू संसारले उत्कृष्ट भने मान्छे हाम्रो के नजरले मात्रै उनलाई नालायक मान्ने त। गिनिज बुकमा नाम लेखाएर बसेको रवि लामिछानेलाई कुनै अमेरिकाको एउटा पत्रकारिता एउटा उसले चाहिँ त्यो चर्चामा रहेका बालेन शाहलाई हामीले के कुन तराजुबाट तौलिएर यिनी हाम्रो लागि लायक होइनन् भनेर कसरी भन्ने?
तपाईँ यो एकताको प्रक्रियामै जोडिनु भयो। साँच्ची भन्दाखेरि हाम्रोमा चाहिँ धेरैवटा पार्टीहरू बन्ने फुट्ने हामीले धेरै इतिहासमा पढेका छौँ, देखेका छौँ नि त। हामी कसरी विश्वस्त हौँ कि यो पार्टी चाहिँ अब यो जुट्यो, यो टुट्दैन भनेर कसरी पत्याउँ हामी?
तपाईँले अहिले भनेको जस्तो त्यो त परिस्थितिवश हुने डिभोर्सहरूलाई बिहेकै मण्डपको दिन भोलि यसो पनि हुनसक्छ भन्ने कुरालाई त कसरी उसमा मान्न सकिन्छ? अब पोलिटिक्स भनेको अब मुद्दा एउटा टेबलमा एउटा टोकरीमा राख्ने हो त्यस त होइन, कसैले पूर्वको मुद्दा ल्याउला, कसैले पश्चिमको मुद्दा लिएर आउला। अब यसमा हामीलाई खै भन्ने होइन, मैले त्यति बेला पनि मेरो ब्यानरमा लेखेको, मैले मलाई खै भनेको थिएन, दलितलाई खै भनेको थिएँ। मैले त त्यो पनि के उसमा भनेको थिएँ भने केपी ओलीको क्याबिनेट बन्यो, एकजना पनि दलित पऱ्यो। मैले भने यो के खालको यो त ठिक भएन। अहिले हामी पनि यहाँ जाने भनेको म मेरो प्रवक्ता भएर जाने, म एउटा कम्युनिटीको प्रवक्ता भएर यो समाजको प्रवक्ताको रूपमा चाहिँ म त्यहाँ गर्ने हो। त्यसैले यो बेला पनि यति गति नै फुट्छ, यसरी टुट्छ भन्ने कुरा एउटा उसमा होइन, सधैँ टाँसिरहने भन्ने पनि त्यो परिस्थिति बन्दै जाँदा जसरी तलबाट रकेट गयो उड्छ, ओजोन तह क्रस भइसकेपछि पछाडिको भाग टुट्दै जान्छ टुट्दै जान्छ र अन्तिममा एउटा जसरी पुग्छ, यो बन्ने र टुट्ने फुट्ने प्रक्रिया त एउटा स्वाभाविक प्रक्रिया पनि हो नि यो त।
अब तपाईँको क्षेत्रमा आउँ कि तपाईँको के छ, चुनावमा के भनेर गइराख्नु भएको छ तपाईँ आफ्नो मतदाता सामु?
होइन, अहिले तपाईँले भनेको जस्तो हाम्रो छुट्टै नारा केही पनि छैन। त्यो पूर्वमा गए पनि पश्चिममा गए पनि तिजको भाका एउटै हो। अहिले झापाले जे भाका गाइरहेको छ त्यो भाका हामीले पनि गाइरहेका छौँ। कोरोना पश्चिममा देखिए पनि पूर्वमा देखिए पनि यसको रोग एउटै हो, यसको सुई पनि एउटै हो, उपचार विधि र पद्धति पनि एउटै हो। त्यो मध्येको एउटा प्रतिनिधिको रूपमा म यहाँ बसिरहेको छु। यसको आफ्नै खालको एउटा समस्या छ, लोकलको लेभलको आफ्नै खालको समस्या छ, त्यो एउटा कुरा हो। माथि आरक्षण नजिक बस्ने मान्छेलाई जङ्गलले खेदिरहेको छ, खोलाको नजिक बसिरहेको मान्छेलाई खोलाले डुबाई कटान गरिरहेको छ, अलिक गहिरोमा बस्ने डुबानमा परेको छ, बोर्डरनिर बस्ने मान्छे त्यो तस्करीको कुनै बदमासी उसको चाहिँ टार्गेटमा उसमा परेको छ। त्यसैले भूगोल अनुसारको समस्या त मान्छेको एउटा छ, तर अलि माथि डाँडाबाट, अलि माथि सेटेलाइटबाट, अलि माथिबाट हेऱ्यो भने फेरि काठमाडौँको समस्या जे हो यहाँको समस्या पनि त्यही हो।
तपाईँको छुट्टै बाचापत्र चाहिँ तयार पार्नु भएको छ क्षेत्रगत हिसाबले?
होइन, बाचापत्र छ हाम्रो, हामीले होइन एउटा त भनेका पनि छौँ हामी, अबका दिन समृद्ध बाँके 3 भन्ने एउटा स्लोगन त हामीले एउटा रेडी त गरेका पनि छौँ। त्यहाँभित्र चाहिँ कम्तीमा यसका चाहिँ यी हुनेछन्, जस्तो 3वटा बुँदालाई चाहिँ त्यहाँ हामीले प्राथमिकता साथ कम्तीमा उद्योगका कुरालाई, कृषिका कुरालाई र पर्यटनका कुरालाई चाहिँ हामीले एउटा चाहिँ त्यसलाई एउटा आधारको रूपमा चाहिँ मानेका छौँ। यो एउटा पर्यटकीय हिसाबले पनि यसले आफ्नो एउटा केही बोक्न सक्छ। यसले उद्योग जति पनि नेपालका छ अधिकांश उद्योगहरूमध्ये हाम्रै त्यो हाम्रो क्षेत्र 3 नम्बर क्षेत्रभित्रमा पर्ने उसमा र कृषिको सन्दर्भमा ठुलो सम्भावना बोकेको ठाउँहरू पनि छ। त्यसैले नर्मली अब म तपाईँलाई आज दाइ एउटा कुरा के पनि बताइदिउँ भने यो त इच्छा शक्ति हुने हो भने यति ठुलो त्यो बाचै गर्नुपर्ने विषय होइन कि। मतलब अब यो गालामा आएको दारीलाई कुनै बाचा गरिरहनु पर्ने विषय होइन।
तपाईँले आफ्नो मतदातालाई विश्वास दिलाउने कुरा चाहिँ भयो, म आएको छु, मैले यो कुरा लिएर आएको छु भनेर भन्ने कुरा चाहिँ भयो लोकल स्तरमा, होइन? अनि तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ त निकटतम हिसाबले?
दुई तिनवटा कुरा चाहिँ के हो भने परम्परागत पार्टीहरू पनि अहिले निर्वाचनमा छन्, केही नयाँ खुलेका पार्टीहरू पनि निर्वाचनमा छन्। यो बेलामा हामीले अब जनताले बुझ्यो भने प्रतिस्पर्धा कसैसँग छैन कि। अब स्पष्ट हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको चुनाव त्यो कुनै वडा अध्यक्षको चुनाव पनि होइन, त्यो कुनै प्राकृतिक चुनाव पनि होइन, भनेको निरन्तर जति अवधिमा हुनुपर्थ्यो त्यो बेला भइरहेको एउटा आएको दसैँ आए चाहिँ त्यो ठ्याक्क समयमा आएको चुनाव पनि होइन। यो बिचमा एउटा ठुलो दुर्घटनाबाट देश बच्दै गर्दा भएको निर्वाचन हो यो बेलामा। त्यसैले गर्दा यो बेला जनताले जे भएको थियो जेनजी आन्दोलनको मर्म जे थियो, जे कारणले देशमा यत्रो विद्रोह भयो, विध्वंस भयो, यो कुरा बुझ्यो भने हाम्रो कसैसँग पनि प्रतिस्पर्धा होइन। त्यसैले गर्दा तर फेरि झापामा जसले जोसँग प्रतिस्पर्धा चलिरहेको छ, चितवनमा जोसँग प्रतिस्पर्धा चलिरहेको छ, अब तिनै हुन् फेरि।
अन्तिममा के जोड्नु छ?
होइन, धन्यवाद छ तपाईँहरूसँग। एउटा चाहिँ कम्तीमा यात्रामा दौडिँदै गर्दाखेरि अब तपाईँहरू सिनियर दाईहरूसँग एउटा छलफल पनि गर्ने एउटा पाइयो। हिजो संयोगले चाहिँ आज चाहिँ तपाईँ यहाँसम्म आइपुग्नु भयो, हाम्रो दुःखलाई पनि नजिकबाट हेरौँ, नजिकबाट खिचौँ भन्ने जे एउटा हुटुटी बोकेर तपाईँ पनि पत्रकारिता गरिरहनु भएको छैन, ड्युटी मात्रै गरिरहनु भएको छैन, कम्तीमा एउटा सोसल रेस्पोन्सिबिलिटी जे चाहिँ निभाइरहनु भएको छ, तपाईँलाई धन्यवाद छ। हाम्रो गाउँसम्म आइदिनु भयो, हाम्रो कुरा सुन्ने एउटा सुनाउने एउटा मौका दिनुभयो, एउटा ठुलो प्लेटफर्म भयो। अब कम्तीमा यो क्षेत्रलाई न्याय हुनेछ, समाजलाई एउटा न्याय हुनेछ। कम्तीमा तपाईँहरूको उपस्थितिले पनि, तपाईँहरूको मजबुत उपस्थितिले पनि कम्तीमा यो आम मानिसहरूमा एउटा चाहिँ नयाँ हुनेछ।
हस् खैनजी, तपाईँलाई शुभकामना छ।
तपाईँसँग कुरा गर्न पाएकोमा खुसी छौँ। Thank you भाइ।